झुसे, हा झुसे, कहाँ गएछ फेरि झुसे? यताबाट पो आउँदो रहेछ। यहाँ बस त। लु अब तिम्रो चाहिँ हिसाब गरिदिनु पर्यो। बारीमा काम लाउँदा पनि राम्रोसँग गर्नु छैन, घाम हेरेर काम गर्छ। अब यता कथा बिग्रिँदा कथा मिलाइदेऊ है भन्दा पनि कथा मिलाउनु सक्दैन। अब तिम्रो हिसाब गरिदिनु पर्यो। कति महिना भयो काम गरे?
एक महिना भयो होइन?
एक महिना भइसक्यो?
भइसक्यो त नि, 28 दिन अस्ति हो अनि।
लाखे भनेपछि ल तिम्रो 3000 पाकेछ।
3000 चाहिँ तलब मात्रै।
हौ अनि तलबदेखि बाहेक अरू के दिनु त?
ओभर टाइम गरेको छैन।
ओभर टाइम चाहिँ कहिले गर्यो अनि?
कहिले गरी रे? अनि बिदाको दिन जति सबै ओभर टाइम होइन त। एक महिनामा 4 दिन बिदा हुन्छ नि त। अनि अब बिदाको दिनको चाहिँ नि दोब्बर तलब हुन्छ भनेपछि नबिदाको 100 थियो दिनको भनेपछि बिदाको दिनको 200, 4 दिन बिदा 800 त थप त्यहाँबाट आउँछ नि त।
3800? लु भइगयो, 3800 लैजाऊ, त्यसपछि लान्ठै साफ हो यो त।
अनि नाइट ड्युटीको?
हौ डे ड्युटी त राम्रोसँग गरेको छैन, नाइट ड्युटी कहिले गर्यो?
कहिले गरी रे? अब राति राति यहीँ बसेको छैन त। ल उहाँ मेरो सर मामाको नाति छ। अब घरवाला चाहिँ नि त्यो ग्रिन कारमा कि केमा चढेर विदेशतिर गएछन्।
हौ ग्रिन कार होइन हौ, ग्रिन कार्ड होला क्या?
त्यही कारमा चढेर चाहिँ विदेशतिर गएछन्। अब घर कुर्ने मान्छे भएन। अब घर कुर्ने मान्छे नभएपछि ल यो घर कुर्दियो है तँलाई, यहाँ सुत्दिया मात्रै 5000 भनेछ नि, दिनभरि अन्त काम गरेर 10,000 कमाउँदो रहेछ, अब बेलुका सुत्दिया 5000। अब यहाँ त्यस्तो कति सुत्यो त्यो हिसाब चाहिएन। अब यो गाउँको घरमा सुतेको अब 5000 दिन त भन्ने मिल्दैन, मिलाएर 3500 चाहिँ दिन्न।
हौ तलबै जम्मा 3000 भनेर लिएर आएको, अहिले सुतेकै छुट्टै 3500 भन्छ त, फेरि के भएको?
ए साँच्ची नाइट ड्युटीको त हिसाबै गर्नु बिर्सेछ।
हौ लाखे, तैँले के चाहिँ काम गरेको छस् हौ नाइटमा र नाइट ड्युटी?
राति त्यो पानी तिर्खा लायो पानी सारिदियो भन्दा पानी सारेर ल्याएर दिएको छैन। अनि त्यहाँबाट चाहिँ राति चर्पी लायो भन्दाखेरि चाहिँ उहाँ 17 कोस पर चर्पी छ, अगुल्टो हल्लाउँदै सँगै गइदिएको छैन। राति को आयो भन्दा ढोका खोल्न गइदिएको छैन। त्यो सबै नाइट ड्युटी त हो नि।
हौ अनि त्यसको पनि पैसा?
त्यसको नि पैसा रे। उहाँ सर एकचोटि हाकिम आउँछ, गेट खोलेर हाकिमलाई सलाम ठोक्ने, त्यसपछि फेरि हाकिम जान्छ सलाम गर्ने, गेट लगाइदिने, त्यतिको त 10,000 रुपियाँ दाम आउँछ। दुईचोटि सलाम गरेको ठ्याक्कै 10,000 रुपियाँ दाम खित्रिक्कै। ए साँच्ची बोनस त भन्नै बिर्सेछ।
हौ मेरो कम्पनी नाफामा गएको छ र बोनस दिनु?
म आउँदाखेरि भन्दा 10 किलो बढी मासु ज्यानमा लागिसक्यो। अब योभन्दा बढी कति नाफामा जानु पऱ्यो कम्पनी? भयङ्कर नाफामा छ, जोहेर हेर्नु नपत्या।
हौ लाखे, जम्मा 3000 दिने महिनाको भनेर कुरा गरेर लिएर आएको, अब अहिले राति सुतेकै 3500 भन्छ, 800 रुपियाँ छुट्टीको भन्छ, फेरि उता गेट खोलेको र लगाएकै 10,000 भन्छ, फेरि राति सुतेको 5000, अहिले जम्मा गरेर त अनि 25,000 भन्दा उँभो नाग्यो त। कम्पनीको जम्मा पुँजी भन्दा पनि तँलाई दिनुपर्ने पैसा पो धेर आयो त। यत्रो धेरै त म दिन सक्दिनँ है लु।
ए नदिएर सुख पाउनुहुन्छ? हाम्रो युनियन छैन? या कर्मचारी युनियन छ नि त।
हौ युनियन पनि छ, को को छ युनियनमा?
युनियनमा सदस्य त म एक्लै, म भएपछि भइहाल्यो नि।
अनि नाम के नि युनियनको?
नेपाल तक्मे बुढो घरेलु कामदार सङ्घ।
हौ अनि मेरै नामको बनाउनु पर्छ त?
तपाईँ कहाँ काम गरेपछि तपाईँको नाम हुँदैन त? अस्पतालमा काम गर्ने कर्मचारीहरूको अस्पताल के कर्मचारी सङ्घ भने के हुँदैन त?
कस्तो खालको?
ल हेर्नुहोस् यहाँ, ए माग ओभर टाइमको छुट्टै पैसा चाहियो, घरेलु कामदार एक हौँ, हप्तामा 7 दिन बिदा दे।
हप्तामा 7 दिन बिदा हुन्छ?
मिलायो भने मिलिहाल्छ नि। नाइट ड्युटीको पैसाले धेरै छ, यी बोनस पनि चाहियो। अब यति यति माग छ, अब माग पुरा भयो भने ठिकै छ, भएन भने पहिलो चरणमा यो यहाँ मर्तेल हाल्ने, त्यस पछाडि यो राँके जुलुस छ भरे। अनि राँके जुलुसले पनि टेरेन भनेदेखि भोलि दिउँसो चाहिँ 12 बजे यहाँ दोबाटा पुत्ला दहन कार्यक्रम छ। तिम्रै अनुहारको पुत्ला बनाए।
हौ झुसे, खाना फेरे त, यहाँ आऊ त। हौ तिमीलाई मैले यत्रो पैसा दिनै पर्ने भयो?
दिनै पर्ने नै हुन सक्थ्यो, तर त्यति साह्रो बैगुन त छैन नि हो म पनि। अनि तपाईँले नै अनि त्यो पैसा हालिदिएर त्यत्रो गीत गाएर मेरो कीर्ति फैलियो होइन त।
त्यो गुण त बिर्सिया छैन नि त।
Very good, very good,
यस्तो पनि हुनसक्छ है भनेर ठट्टा गरेको। भोलिदेखि 3000मै काम गर्छु म।
very good. ल ठिक छ, अब लु जाउँ त, कसलाई कथा सुनाउने? लु जाउँ, लु गाउँमा जाउँ, जो भेट्छ त्यसलाई पेट्टे समाएर म सुनाइहाल्छु, बिचमा बिग्रेको मिलाइहालौँ।
गाउँतिर जाउँ, ल जाउँ।
लु जाउँ।
अब बकम फुसे, अब एउटा असाध्यै घतलाग्दो नयाँ कथा निकाल्नु पर्यो हो।
हौ झोसे, के को नाक काम साम गर्नु परेको छैन, कथा मिलाउनु सक्दैन, भएको एउटा टर्लिङमा त गाडी उडाउनु सकेन, लगेर घात्राकै रोकिदिन्छ। अब तिमीबाट यस्तो कथा सच्याउने काम हुँदैन। त्यो कोदालो लिएर आऊ त, बारी खन्नुपर्छ। लु जाऊ, उहाँ छ, लु छिटो।
कोदालो उता,
पर्सनालिटी अनुसारको काम दिनुपर्ने, मैले पनि कहाँबाट कथा सच्याउने भनेर लुइन। लु लाखे झुसे, ल आऊ त। अब यो सबै यो पाटा बारी यो जम्मै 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 खनेर सिद्धो है। लु कुरो बुझ्यो?
यो घामको रापमा प्रचण्ड तापमा
हो त अनि।
केही छ केही छैन। मरुभूमिको गर्मी होइन, नेपालको गर्मी त पचाइहालिन्छ नि।
ल ठिक छ, यहाँ जम्मै खन्नु, काम ठग्ने होइन नि फेरि। ऊ त्यहाँ माथि डाँडाबाट म हेरिरहेको छु झुसेलाई, काम ठग्ने होइन।
धेरै बेर नकराउनु न यहाँ, म यहाँ खन्न थाल्छु कि।
लु लु खन्न थालिहाल। हौ त्यहाँ ठग्ने होइन नि, म हेर्दैछु नि फेरि माथि बसेर।
होइन है माग्ने काका, के गरेर
मादल बजाइरह
ए खनिरहेको?
होइन, देखाएको छैन र?
अब यस्तो घाममा किन एक्लै भनेर पो सोधा त।
एक्लै देखायो भए साथी लाग्यो नि त। बोल्ने फुर्सद छैन है मलाई।
हौ झुसे, को हो त्यो? काम गरिरहेको बेलामा किन घरि घरि आएर डिस्टर्ब गरिरहेको? हौ लाखे, यो बटारेलाई कसले बटारेर लिएर आयो फेरि यहाँ?
मैले ल्याए होइन है, यो आफै आयो नि। ए मैले बोलाऊ, जा
जाउ त्यहाँबाट, अहिले फक्कै हानेर भक्कै लडाइदिन्छु अनि। कस्तो खालको मान्छे रहेछ यो?
जा जा हेर नि।
ए भिनाजु, के गर्नु लाग्यो?
होइन हो लाखे, मलाई सोध्न मलाई के गरिरहेको भनेर, काम गरिरहेको बेलामा फेरि हालमाउनु आउँछ यस्तो?
के बोल्नै नहुने? ए बाटो हिँड्दाखेरि यसो बोलाएको पो त, बोलचालै बन्द भएको त होइन नि।
भाग अहिले म आउँ, भक्कै दिएर भक्कै लडाउँ।
खने खने छु है,
अहिले भाग भनेको सुन्दैन। अब यताउता नहेरिकन काम गर्ने त्यहाँ झुसे। लु आऊ झुसे, हौ
यो पनि आफ्नै हो।
यो सबै आफ्नै होइन त, यो तलदेखि माथि उठी जम्मै आफ्नै हो। यो अब खनेर बस्छ। तिमीले यहाँ घरिको पनि मान्छेसँग बोलेको छ, घरिको पनि मान्छेसँग बोलेको छ, काम गर्नु छैन, हो हो पनि भन्नु सक्दैन।
म जानी जानी बोलेको छ,
अब आएर बोलेपछि किन बोल्नु आफ्नो काम छोडेर?
म त बोल्दिनँ भनेकै हो। बाटो छेउमा लगाएर खन्न राख्नुहुन्छ, अब जो पनि आएर बोलाउँछ।
अब बाटोको छेउमा पनि होइन, यहाँ मान्छे पनि आउँदैन, बाटो पनि होइन यो। यहाँनिर यो बाँझो खेत जम्मै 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 खनिसक त बेलुकासम्ममा।
कस्तो अल्छीका सन्तानहरू, उहिले खनेर यहाँ गाउँसाउँ छर्नु पर्दैन।
होइन, यहाँ कान्छा चाहिँ छोरालाई घर बनाइदिने भनेको थियो, त्यो नआउने भयो लन्डनबाट। लु यो गर सबै, लु गरिहाल त, बोल्ने होइन है मान्छेसँग त्यहाँ।
ल किन बोल्नु, मैले रहरले बोले अरे।
बेला बेलामा म हेर्दै गर्छु नि फेरि, मेरो आँखा त सीसीटीभी क्यामेरा जस्तै हो, बुझ्दै गर्नु। हौ लाखे नम्बर हिसाब सेवारो अनि सलाम।
सेवारो।
हौ लु है नम्बर हिसाब, के कति कामले पो पाल्नुभयो?
त्यो माग्ने बुढालाई फेरि भेटौँ भनेर आएको म।
माग्ने बुढालाई भेटौँ। हौ किन, के विषयमा सल्लाह?
अँ, एउटा सल्लाह थियो। अँ,
माग्ने बुढासँगको सल्लाह भनेको त खरानीको डल्ला। फुस गइसक्यो नि माग्ने बुढा त, हिजो अस्तिको दिनै हिँडेको, अहिले त चरीकोट के लाखे यति बेला त उहाँ सोलुखुम्बु पुगिसक्यो नि नम्बर साहब, गइसक्यो।
ए गइसक्यो। ल ल, म उसो गइआउँछु म।
छैन। ल ल नम्बर साहब सलाम हजुर, सलाम है सेवारो हजुर।
सेवारो।
ल नम्बर साहब, धेरै पछि भेट भयो, घ्याम्पा जत्रै भेट भयो। त्यसका बाजेको घरमै पो भेट्न आउन थालिसक्यो त मान्छेहरू, के भएको? बारीमा पो काम गर्दैछ कि छैन फेरि?
यहाँ कुरो गर, यहाँ कुरो गर।
यहाँ यहाँ रहेछ नि, तिमीलाई कति खोज्नु हामीले? ल ल ल, यहाँ यहाँ यहाँ
बिना काममा त्यो ढुङ्गो मैले साँच सारेर जग्गा मिचेरे,
तैँले मिच्या होइन? त्यो 3 हात यता कसरी सर्यो?
मैले मिचेरे। त्यो सिमलको रुख छ नि भिनाजु, सिमलको रुखबाट अलिकति परतिर राखेको ढुङ्गो मैले सारेर उसको साथ मिचेर 3 हात सारेर 3 हात कहाँ सारे भन्दाखेरि तैँले मैले कहाँ मैले सारेकै होइन त, त्यो ढुङ्गै त्यही थियो।
3 हात सार्या छस् तैँले, 3 हात, 3 हात सार्या छस् तैँले। तैँले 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 सारे हो कि होइन? आफै सर्छ त्यो ढुङ्गो, आफै सर्छ,
रातभरि सुतेको छु, अघिल्लो दिन काम गरेको रातभरि सुतिरहेको थिएँ, ढुङ्गो सर अरे। अब मैले साथ सारे भनेर आरोप लाएर जग्गा मिच्न
आफै सर्छ। कुरा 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 यहाँ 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 कुरा गर, यहाँ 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 दाइसँग कुरा गर्न।
हौ लाखे कहाँबाट आए फेरि अरू झुसेहरू?
मलाई भन्ने हो त, उनीहरूलाई भन्नु न, अब उनीहरू आफै आइरहेछन्, म एक शब्द बोले छैन।
के खानु बोल्नु, काम गर न खुरुक।
ए एकछिन यहाँ कुरा, ओइ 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 ओइ, त यहाँ यहाँ कुरा
काम गर मात्रै भनेर हुन्छ? यहाँ मान्छेको पारिवारिक स्थिति पनि बुझ्नु पर्यो नि त।
उता कुरा छोड्न, के को साथ तैँले सारे होइन नि?
मैले साथ सारिदिएँ अरे, मैले
हौ लाखे लाखे तँ दुईटा माथि आइज त, म मिलाउँछु।
तिमी नगेर हो दाजुभाइको कुरा यहाँ। ल ल ल ल त यहाँ कुरा गर।
त्यो साथ मैले सारेको हो कि होइन?
साथ कसरी सर्यो यहाँ?
रातो ढुङ्गो थियो अरे, रातो ढुङ्गो खुइल्यो होला नि।
रातो ढुङ्गो खुद मैले गाडेको त्यहाँ, अहिले सेतो ढुङ्गो छ।
रातो ढुङ्गो खुइलेर यतिका वर्षसम्म
माथि नहेर न, के माथि हेर, तिम्रो बाउ हो त, दाजुभाइको कुरा भइरहेछ यहाँ।
बोल न साथ मिच्यो भनेर आरोप लाएर सिमाना मिचेर जग्गा
रातो ढुङ्गो थियो छोडिदेऊ।
एकचोटि बोलौँ, यस्तो भयो।
कस्तो हेरौँ, कस्तो खालको मान्छे रहेछ यिनीहरू त। हौ के
ढुङ्गो कहाँनिर छ?
ढुङ्गो 3 हात पर छ,
खानु हल्ला गरिबसेको।
3 हात पर छ।
ढुङ्गो 3 हात पर, 1 हात 2 हात
सिमलको रुखभन्दा 3 हात पर छ।
एकछिन बोली है, एकछिन बोली है, म एकछिन है,
ल ल के हो?
बोल बोल बोल।
माफी चाहन्छु।
ल
ढुङ्गो कति छ रे?
3 हात पर
सिमलको रुखभन्दा 3 हात परतिर पहिल्यैदेखि
3 हात पर।
पर सरेको छ,
थियो होइन?
पहिला कति हात कता थियो?
3 हात वर थियो।
कहाँ हुनु?
ओ
तिमीले कहाँ गाडेको थियो? साँच्ची तिमी छौ
मैले गाडे हो।
अहिले 3 हात पर छ, 3 हात वर थियो पहिला।
तिम्रो साथको जग्गा
हौ तिमीहरू यता जान, काम गर्नेलाई काम गर्नु दिएन, के साह्रो हल्ला गरिपरेको?
हे साथको कुरो
किन बोले बिचमा, किन बोले? दाजुभाइको सल्लाह, ऊ सालो हो, नजिकको हो, म पनि भाइ हो, हाम्रो पारिवारिक कुरा हो।
मैले राति सुतेको ठाउँमा साथ सार्दिएँ रे। अब हो आरोप, सुतेको बेलामा आनन्द सुत्न छोडेर साथ सार्न कुद्छु होला म।
कसरी सर्यो दाइ त्यो, कसरी सर्यो भनिदेऊ त, भनिदेऊ त। तिमी त
ए जाऊ न मिला हो, यहाँ मलाई कस्तो टेन्सन दिया होला।
होइन त्यो रोक रोक त, यो यहाँ राख त। त्यो ढुङ्गो कसरी सर्यो भनिदेऊ त, राख न, राख एकछिन। ढुङ्गो कसरी सर्यो?
हे ढुङ्गो मैले सारेको होइन, मरिजाउँ बरु हिँड त तिमी हेर्न, लु हिँड त।
ल हिँड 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 हिँड।
मलाई साथ सारो भनेर आरोप लाएर
कस्तो बेपत्ताको मान्छे,
एकछिन यो समाज गर्ने है, म मिलाएर आइहाल्छु।
हे तेरो छिटो।
खन्दै गर्नु पऱ्यो, खन्दै गर्नु।
कस्तो खालको मान्छे रहेछ। काम गर्दै थियो दुईटा सालो र भाइ आएर फुक्का, यस्तो त छ काम गर्ने मान्छे। कस्तो खालको मान्छे रहेछ, प्वाक्कै दिएर भ्वाक्कै लडाउनु पर्नेहरू।